गुड मर्निङ, नमस्ते, टाँसी दिले सेवा र सेवा नै भन्नु पर्यो तपाईँहरू सम्पूर्णमा। र आज चाहिँ भने अब हामी यो होमस्टेबाट चाहिँ अब आज चाहिँ निक्लिँदैछु यहाँबाट। आज अब कहाँ कहाँ जानेछु तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु, मेन्सन गर्नेछु, हेर्दै गर्नु होला कन्टिन्यू। र आज चाहिँ हाम्रो डे फोर्थ चल्दैछ। र अब हामी कुन चाहिँ होमस्टेमा बसेको थियो भनेर भन्नुहुन्छ होला है तपाईँहरूलाई होइन। अहिले हामीले चाहिँ बसेको चाहिँ होमस्टे चाहिँ एकदमै टिपिकली यो होमस्टेको नाम यहाँ हेर्नुहोस् है तपाईँहरूलाई, टेनाम गार्डन, टेनाम गार्डन होमस्टे। तपाईँहरूले हेर्नुहुँदैन नि, यो चाहिँ जुन चाहिँ छ नि यो चाहिँ एरो है, एरो चाहिँ सर जाँदाखेरि चाहिँ यहाँनिर हो है हो। र उहाँहरूको उयो चाहिँ यहाँ गार्डनहरू यहाँनिर यसरी रहेछ हो। हामी जानेछौँ यहाँनिर। र अहिले अब के हुँदैछ भनेर अलिकता भित्र अलिकता मात्रै देखाउँछु ल।
कति भने कि निकै भयो।
भित्र चाहिँ जस्ट ब्रेकफास्टहरू सुरु हुँदैछ। ल कार पार्किङ चाहिँ उहाँहरूको कार पार्किङ चाहिँ यहाँनिर रहेछ हो। यहाँनिर चारवटा गाडी चाहिँ पार्किङ हुँदो रहेछ। र म अब अझै अब ओह्रालो जानेछु, भित्र के कस्तो छ तपाईँहरूलाई अलिकता एक झलक चाहिँ देखाउनेछु है त, हेर्दै गर्नु होला है। अब यस्तै छ होमस्टे, यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँनिर फ्लावर्सको गार्डनहरू पनि रहेछ। फ्लावर्सको गार्डनमा चाहिँ के रहेछ अलिकता तपाईँहरूलाई अलिकता देखाउँछु है। यस्तो खालको फुलहरू रहेछ होइन। नेक्स्ट उतापट्टि पनि रहेछ, उतापट्टि चाहिँ कस्तो रहेछ भनेर। ए उतापट्टि यता चाहिँ अर्को घर रहेछ। र यहाँनिर चाहिँ अब कुखुराहरू आमा पुरा फार्म रहेछ यहाँ। यहाँ चाहिँ यस्तो रहेछ। अब यो सिटीमा बस्ने टुरिस्टहरूको लागि चाहिँ एकदमै दामी। यहाँनिर यहाँ बल एकदम बस्तीमा यो अब बलहरू पनि रहेछ यहाँनिर हो। ए यो बल चाहिँ यता फ्याँकिदिउँ ल, ओके। र तपाईँहरूलाई अपडेट लिएर आउनेछु, हेर्दै गर्नुहोला। र अहिले चाहिँ म रुखको फेदतिर हिँड्दैछु है। यहाँ चाहिँ बाँसघारी पनि रहेछ पुरा। ल त होमस्टे दामी रहेछ।
A few minutes later.
Breakfast सुरु भइसकेको छ अब यहाँ होइन। अच्छा होइन, ब्रेकफास्ट कस्तो दामी है। आमामामा वाह। ए आलुदम र रोटी दामी।
मिस एउटा मोटर गरिदिनुहोस् न।
अब हेर्दै गर्नु होला तपाईँहरू अझै कहाँ कहाँ जानेछु, के के हुनेछ अपडेट लिनु। ओके
हेलो।
No, my brother. Yeah.
नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने म चाहिँ यहाँनिर कालेबुङको यो तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिबाट we love Kalimpong भनेर लेखेको छ नि, यहाँनिर यो ठाउँमा आइरहेको छु। र यसको बादमा आज चाहिँ हामी जानेछौँ। अब अहिले हुन्छ कहाँ कहाँ हुनेछ तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु, हेर्दै गर्नुहोला। र कालेबुङको यो ठाउँमा छु है म चाहिँ अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो यो सराउन्डिङ एरियाको भिडियोहरू देख्न सक्नुहुन्छ एकदम क्लियर। अहिले हामी चाहिँ यहाँबाट यो एरियाबाट उतापट्टि एउटा जुन होमस्टे छ त्यो होमस्टेमा बस्यौँ र अहिले हामी चाहिँ एक्ज्याक्ट यहाँनिर आइपुगिसकेको छौँ र अझै जानेछौँ। अब तपाईँहरूलाई फेरि लिएर आउनेछौँ माथि एउटा पुरानो त्यही हो ब्रिटिसकै टाइममा बनिएको ठाउँहरू, स्कुलहरू त्यस्तै हुन्छ। अब तपाईँहरूलाई भिडियोमा लिएर आउँदैछ, हेर्नुहोला के कसो लाग्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई अब त्यहाँ स्कुलको नाम म मेन्सन गर्दिनँ कि तपाईँहरूले बताउनु होला त्यहाँ के के हो र कुन चाहिँ ठाउँ हो भनेर। कालेबुङ चाहिँ कालेबुङ मैले तपाईँहरूलाई देखाइहालेँ कालेबुङ भनेर। ओके, हेर्दै गर्नुहोला। जाँदैछु। बिहान त पानी पर्दै थियो, अहिले दामी भइरहेको छ।
What an interview.
1 hour later.
अहिले चाहिँ अब हामी निक्लिँदैछु, किनभने मैले भित्र चाहिँ अब फोटो भिडियो गर्नु मिल्दैन भनेर चाहिँ मैले भित्रको भिडियो चाहिँ गरिनँ, किनभने अप्ठ्यारो हुन्छ, कतिवटा कुराहरू सोच्नुपर्ने हुन्छ। र हामी चाहिँ अहिले गेटबाट बाहिर निक्लिँदैछु।
A few moments later.
अहिले चाहिँ हामी अब कालेबुङको डम्बर चोकबाट चाहिँ यता अब जाँदैछु गेस्टलाई पिकअप गर्नुको लागि। हाम्रो भाइको यहाँनिर अफ रोड गियर एकदमै दामी छ कालिम्पोङ।
तिमीलाई चाहिँ चिसो गरम भएको छैन साथी?
भएको छैन, मजा आइरहेको छ।
What can I say?
हल्का गरम भइरहेको छ नि। अब माथि ऊ माथि फगी लागिरहेको छ, एकैचोटि प्रिपेयर भएर गएको।
Yeah. अहिले तिमीहरू चाहिँ उतापट्टि बसेको, तिमीहरू यतापट्टि चाहिँ बस्नु पाएन।
जग्गै पाउँदैन यो, यस्तो हुन्छ कि आफ्नो आफ्नो जग्गा हुन्छ कि, त्यसले गर्दाखेरि क्या।
ए ओके, उनीहरू आफ्नो आफ्नो जग्गा छ नि त होइन। Yeah.
Market घुमाइ राम्रै भयो होला, local market दामी।
Yeah, it was really good. Yeah, and I was very lucky because I managed to buy lots and lots of flowers. Yeah, so I spent a lot of money on flowers, and hopefully my girls will be looking after them for me. That's all I have to say.
सबैजना गेस्टहरू एकदम खुसी, ह्याप्पी।
Yeah. गेस्टहरू पनि एकदमै खुसी। अनि फेरि हाम्रो अमेरिकन छेमाले किनेमा देखाएर सुँगाएर
गुन्द्रुक।
गुन्द्रुक किनेमा सुँगाएर त्यहाँबाट चाहिँ छुर्पीहरू किन्यो। अनि मेरो दुईजना क्लाइन्टले चाहिँ त्यो एकदमै गरम खालको तावा हुन्छ नि, त्यो तावा पनि किन्यो।
हजुर हजुर,
सो चपातीहरू बनाउनुलाई, सुक्खा रोटीहरू बनाउनुलाई किन्यो।
ए हजुर, सुक्खा रोटी बनाउनु।
अनि एउटा मेरो त्यो यङ मान्छेलाई चाहिँ खुकुरी किन्छस् भनेको चाहिँ डरायो त्यो हेरेर, किन्नु मानेन। So no, it was good. तर एउटा कुरा चिउरै पाएन हामीले।
ए
चिउरा त्यो पुरानो हाम्रो कालिम्पोङको चिउरा पाउँदैन रहेछ।
ल हेरौँ न भोलि अब दार्जिलिङ गोर्खे हाटमा पाउनु पनि सक्छ है, होइन?
You never know. Let's give it a go. Yep.
ल ओके गाइस, भोलि फेरि आज चाहिँ अब हामी कालेबुङबाट फर्किने हो र भोलि चाहिँ दार्जिलिङ फेरि लोकल हाट है, गोर्खे हाट नि।
Yep.
भोलि गोर्खे हाटमा अब यहाँनिर नपाएको चिजहरू होइन त्यहाँ पाउनु पनि सक्छ।
Yep.
Okay guys, अब चाहिँ हामीलाई अलिकति भोक लागेको जस्तो भइरहेको छ कि, त्यसले गर्दाखेरि अब हामी सिधै लन्च गर्ने ठाउँमा जानेछौँ र तपाईँहरूलाई त्यहीँनिरै पुगेर सानो अब के कसो हुनेछ, कस्तो ठाउँमा छ हाम्रो लन्चको प्रोग्रामहरू, अब तपाईँहरूलाई त्यहीँ पुगेर नै देखाउनेछु। ओके, हेर्दै गर्नु होला। ओके, कन्टिन्यू हेर्नु होला है। ओके ल त साथीभाइ हो, अहिले चाहिँ भने हामी फेरि घुम्दै घुम्दै यहाँनिर यस्तोहरू पनि बोकिरहेको छु कि, घुम्दै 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 यहाँ तल टिक्कै यो टिस्टा रिभर देख्छ नि क्या त, तल यहाँनिर त्यो ठाउँमा आइरहेको छु। र अब यहाँनिर अब तपाईँहरूले देख्नुहुँदै होला, यहाँनिर हाम्रो ग्रुपहरू त्यहाँनिर छ। र अब सबैजना अब हामी यहाँनिर ड्राई पिकनिक गर्नेछौँ बाटोमा बसेर। मजाको भ्यू पोइन्ट रहेछ। र हाम्रो यहाँ माथिपट्टि चाहिँ अब यो ट्री हाउसहरू रहेछ यहाँ माथि, जुन चाहिँ अब ट्री हाउस भएकोमा चाहिँ हामी गएन किनभने त्यहाँ उयो हुन्छ भनेर। र अब हामी लन्च गर्ने ए तल
20 minutes later.
Picnic सकेर चाहिँ फेरि अब हामी हिँडिसकेको छौँ। अब मनसुङबाट चाहिँ हिँडिसकेको छौँ, सबैजना गइसक्यो गाडीमा र म पनि जाँदैछु। अब चाहिँ एकछिन तल कहीँ बाटोमा सानो क्लिक गर्नेछौँ र त्यसको बादमा सिधा दार्जिलिङतिर हुन्छ या त कहीँ बाटोमा on the way tea break हुनेछ। ल ओके गाइस, हेर्दै गर्नु होला। या भाउजू,
Just the.
2 hours later.
अहिले चाहिँ भने हामी फाइनली हाम्रो धन्दुदाको होटेलमा आइपुगिसकेको छौँ र अहिले हामीले गाडी चाहिँ यहाँ राख्यौँ र
अब राम्रोसँग कुरा नेटवर्क राखेको राम्रो बोल्छ, बोल्न फोन राखिदिन्छु म।
अब यहाँनिर चिया खाँदैछु।
राम्रोसँग बोल्दिनँ मन पर्दैन मलाई।
अब यहाँनिर ल अब हामी चिया खाएर चाहिँ जाने हो साथीभाइ।